Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त। प्रोफिट एन्ड लस एकाउन्टको केसमा अब कन्सेप्ट त मैले बुझाइ नै सकेँ है। प्रोफिट एन्ड लस एकाउन्टमा प्रोफिट साइडमा डेबिट साइडमा के इन्ट्री गर्नुपर्ने र अर्को के हुन्छ त क्रेडिट साइडमा चाहिँ के इन्ट्री गर्नुपर्ने भनेर त मैले बुझाइ नै सकेँ। अब प्रोफिट एन्ड लस एकाउन्ट यो केसमा चाहिँ के भनेको छ त, प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ यो फलोइङ लेजर ब्यालेन्सहरू यति दिएको छ, रिक्वायर्ड के भनेको छ त प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु भनेको छ कि छैन। अब प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु पऱ्यो है। यही क्वेसन पनि अब यस्तै यस्तै फर्मेटमा सोध्छ। अब तिमीहरूको केसमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट पनि बनाउनु लाउँछ, अर्को के पनि बनाउनु लाउँछ त 8 मार्क्सको क्वेसनमा ब्यालेन्स सिट पनि बनाउन आउँछ। अब यो केसमा अहिले प्रोफिट एन्ड लस एकाउन्टको बेसिक कन्सेप्ट चाहिँ बुझ्दै प्रोफिट एन्ड लस एकाउन्ट बनाउँ है। खासै गाह्रो त छैन। प्रोफिट एन्ड लस एकाउन्ट बनाउनलाई के के हुन्छ त प्रोफिट एन्ड लस एकाउन्टमा के के इन्ट्री गर्नुपर्छ?
डेबिट पार्टिकुलर
यता ट्राई गरौँ है त। ल एउटा यो लाइन तानौँ, चाहिँ तलसम्म जाला, यो लाइनै तानौँ है। त्यो हुने बित्तिकै के के छ, कतिवटा लाइन छ एकचोटि हेरौँ।
सर
पार्टिकुलर्स त यो नि चाहिएन, पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स एमाउन्ट हो नि त, त्यति भए पुगै पुगेन, चारवटा चाहियो। यो पार्टिकुलर्सलाई अलिकति सानो स्पेस भयो नि त, त्यसको त ठ्याक्क यसलाई के गरौँ, यता यतिसम्म लाइन तानौँ इक्वल्ली, खोइ के बाङ्गो भयो त लाइन, ल बाङ्गै भयो नि हस्। अनि ठ्याक्कै यता बिचबाट अर्को लाइन तानौँ है, र यो फेरि पार्टिकुलर्सलाई चाहिँ अलिकति ठाउँ छोडिदिनु पऱ्यो, अमाउन्टलाई चाहिँ सानो ठाउँ राख है। यसमा अमाउन्टको लागि चाहिँ यति मात्र लाइन तान्दै पुग्यो, सिधै हुँदैन त यो नि, के हुन्छ। ल अमाउन्टको लागि चाहिँ सानो लाइन तानिदिउँ, सानो स्पेस दिउँ कलमलाई। ल यति गरेपछि के भयो त, अब पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्टलाई पुग्यो पुगेन। अब प्रोफिट एन्ड लस एकाउन्ट माथि त के लेखिदिनु पऱ्यो, प्रोफिट एन्ड लस एकाउन्ट भनेर लेखिदिनु पऱ्यो, अनि डेबिट साइड र क्रेडिट साइड लेखिदिनु पऱ्यो है। अब ब्यालेन्स सिट र प्रोफिट एन्ड लस एकाउन्टको इन्ट्री गर्दाखेरि अब ब्यालेन्स सिटको अलिकति फरक हुन्छ, तर कहाँ यस्तै यस्तै फर्मेट हो ब्यालेन्स सिटको केसमा। एसेट एन्ड लायबिलिटीको कलम हुन्छ ब्यालेन्स सिटमा, र अर्को चाहिँ के हुन्छ त एसेट एन्ड लायबिलिटी भनेको चाहिँ लायबिलिटी एन्ड इक्विटीको कलम हुन्छ, अर्को चाहिँ के हो त एसेटको अर्को कलम हुन्छ है। अब यसमा चाहिँ के हुने भयो, पार्टिकुलर्स
अमाउन्ट
अमाउन्ट अथवा अहिलेलाई रुपिजै लेखौँ है त, पार्टिकुलर्स अनि यता अमाउन्ट लेख्नु पऱ्यो अनि रुपिज लेखिदिउँ है।
पार्टिकुलर्स
त्यति गरिसकेपछि यसको काम नि सकियो। अब के केलाई कहाँ कहाँ इन्ट्री गर्नुपर्छ त्यो माथि हेरौँ, अनि त्यसपछि इन्ट्री गर्दै जाउँ है त। अब the following ledger balance, ledger ब्यालेन्समा के के देखाइरहेछ त, डिस्काउन्ट अलाउड भनेर 4000 रुपियाँ देखाइरहेछ होइन। डिस्काउन्ट अलाउड भनेर खर्च हो कि आम्दानी हो त, एक्सपेन्स हो कि अर्निङ हो, कहाँ खर्च हुन्छ?
खर्च खर्च
डिस्काउन्ट अलाउड रे हो, खर्च यो माइनस हुन्छ कि हुँदैन।
अलाउड
डिस्काउन्ट हामीले अलाउ गरेको होइन, डिस्काउन्ट रिसिप्ट भनेर चाहिँ के हो त फेरि आम्दानी हो, हो कि होइन, हामीले पाएको डिस्काउन्ट हो, अर्निङ भयो। ट्राभलिङ एक्सपेन्सेस भनेको छ, यो के हो त, खर्च कि आम्दानी?
खर्च
खर्च, एक्सपेन्सेस हो। त्यसै गरी एक्सपोर्ट ड्युटी भनेको छ, एक्सपोर्ट ड्युटी भनेको के खर्च हो कि होइन, हाम्रो सामान बेच्दाखेरिको लागेको चार्ज हो कि ड्युटी। लिगल चार्जेस पनि के हो, खर्चै भयो। स्याम्पल डिस्ट्रिब्युसन भनेको छ, यो पनि के फ्रीमा त स्याम्पल डिस्ट्रिब्युसन गर्छौँ, यो पनि खर्च हो कि होइन। त्यसै गरी सेल्स ट्याक्स भनेर 3000 दिएको छ, अहिले पैसा पनि हेरिरहनु पर्दैन, नामहरू मात्रै हेर्दै जाउँ अनि खर्चमा राख्ने, डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने भन्ने छुट्याउँ पहिला। सेल्स ट्याक्स भनेको के हो त, खर्च कि आम्दानी?
खर्च
खर्च। रिपेयर्स भनेको खर्च कि आम्दानी?
खर्च
खर्च। इन्टरटेनमेन्ट एक्सपेन्सेस खर्च। मिसलेनियस इन्कम इन्कम हो, मिसलेनियस इन्कम छ नि त।
खर्च होला इन्कम प्रोभिडेन्टहरू
अब मिसलेनियस इन्कम भने अरू जस्तै अब हाम्रो अरू इन्कमहरूको टाइटलमा चाहिँ पर्दैन मिसलेनियस भन्ने बित्तिकै, तर इन्कम त इन्कमै त हो नि। डिरेक्टर फिज भनेको छ नि, यो के हो, खर्च कि आम्दानी?
खर्च।
खर्च। ब्राइटनेस बढाउँ है त।
त्यसै गरी ट्रेड एक्सपेन्सेस भनेको छ। ट्रेड एक्सपेन्सेस भनेको खर्च कि आम्दानी त? खर्च, एक्सपेन्स हो नि त यो, एक्सपेन्स भन्ने बित्तिकै खर्च भइहाल्यो। रेन्ट रिसिप्ट भनेको छ, रेन्ट रिसिप्ट खर्च कि आम्दानी?
आम्दानी।
आम्दानी, हामीले पाएको रेन्ट हो यो चाहिँ। ब्याड डेप्ट रिटर्न अफ भनेको छ नि, रिटर्न अफ भनेको के होला त? ब्याड डेप्टलाई चाहिँ हामीले के गरियो त? हटाइयो। ब्याड डेप्ट चाहिँ लेखिएको थियो त्यसलाई चाहिँ हटाइयो के। मतलब ब्याड डेप्ट भनेको त के हो? हाम्रो खर्च हो कि होइन? खर्च हो भने ब्याड डेप्ट रिटर्न अफ चाहिँ के हो त?
आम्दानी।
आम्दानी भयो क्या, बुझ्यो? ब्याड डेप्ट रिटर्न अफलाई अघि भर्खर कुन टाइटल छ नि, यता के लेखेको छ भयो तर ब्याड डेप्ट रिटर्न अफ त खर्चै हो, खर्चै हो। रिटर्न अफ भने त्यो हटाएको भन्ने होइन रहेछ है, हटाएको भन्ने कन्सेप्ट चाहिँ होइन। रिटर्न अफ भनेको ब्याड डेप्ट चाहिँ अब हामीले राइट गऱ्यौँ कि लेख्यौँ भन्ने अर्थ लाग्छ है। रिटर्न अफ भने फेरि मैले त हटाएँ। ब्याड डेप्ट रिकभर्ड भन्दाखेरि चाहिँ त्यो हाम्रो आम्दानी हुन्छ। रिटर्न अफ भने चाहिँ ब्याड डेप्ट राइट गऱ्यौँ कि लेख्यौँ कि। अब कसैले पैसा तिरेन, सपोज 10,000 रुपियाँको हामीले के गराएको थियौँ त, होइन नि इक्जाम्पल 10,000कै दिएको थियौँ, 10,000 रुपियाँको सामान दिएको थियौँ उसलाई उधारोमा, उसले पैसा दिनै मान्दैन, दिनै मानेन, अब एक वर्षदेखि गायब छ भने त अब यो अब नि दिन्छ भनेर त अब रेकर्डमा राखेर त हुँदैन नि त। त्यस्तो केसमा चाहिँ के गर्छौँ त? ब्याड डेप्टलाई चाहिँ राइट गर्छौँ कि रिटर्न अफ गर्छौँ। त्यो केसमा चाहिँ त्यो के भयो त? खर्च भयो कि भएन? त्यसैले त्यसलाई पनि माइनसै गरौँ, प्लस लेखेर रहेछ है, माइनस। ल, त्यसै गरी सेल्स कमिसन भनेको के हो? खर्च कि आम्दानी?
आम्दानी।
कमिसन, सेल्स गर्दाखेरि आएको कमिसन होइन हो, आम्दानी हो सेल्स कमिसन भने होइन नि।
त्यो
सेल्स कमिसन पनि खर्चै हो। सेल्स गर्नलाई सेल्स पर्सनहरूलाई हामीले दिएको खर्च रहेछ क्या।
अरूलाई दिएको कि
सेल्स कमिसन भन्दा के त? अरूलाई दिएको खर्च।
अरूलाई दिएको।
सेल्स गर्नलाई अब जुन कमिसनहरू दिन्छौँ नि, सेल्स गर्ने मान्छेलाई कमिसन दिन्छ दिँदैन? त्यो सेल्स कमिसन होइन, त्यो सेल्स कमिसन भयो, त्यो पनि खर्च भयो। एडभर्टाइजमेन्ट भने नि खर्च भयो। क्यारिएज आउटवार्ड भने पनि के हो? खर्च भयो। क्यारिएज भन्ने बित्तिकै खर्च नै हो है, इनवार्ड भने नि आउटवार्ड भने नि। डेप्रिसिएसन अन प्लान्ट भने के हो त?
आम्दानी।
आम्दानी हो त, खर्च होइन। सामानको हाम्रो प्लान्ट भने चाहिँ फेरि प्लान्ट त त्यो फेरि यो वाला प्लान्ट भन्ने चाहिँ नबुझ है, यो वाला प्लान्ट होइन नि। प्लान्ट भने चाहिँ प्लान्ट एन्ड मेसिनरी के, जस्तै विभिन्न अब फ्याक्ट्रीहरूको त ठुल्ठुलो मेसिनरी इक्विपमेन्ट्सहरू अनि ठुल्ठुलो फ्याक्ट्रीहरूको त ऊ हुन्छ कि हुँदैन, फ्याक्ट्री नै हुन्छ कि हुँदैन, तिनीहरूलाई चाहिँ प्लान्ट एन्ड मेसिनरीमा गन्छ कि। फेरि रुख भनेर चाहिँ ए रुख भन्ने बुझ्यो होला, त्यो रुख चाहिँ होइन है त। ल, प्लान्ट पनि भयो।
माइनस।
अनि प्रिन्टिङ एन्ड स्टेसनरी भनेको छ नि, प्रिन्टिङ एन्ड स्टेसनरी खर्च कि आम्दानी? यो पनि खर्चै हो है।
खर्च।
अनि डिस्काउन्ट रिसिप्ट भइसक्यो, ट्राभलिङ एक्सपेन्स भइसक्यो, एक्सपोर्ट ड्युटी नै खर्च भइसक्यो, profit on sale of fixed asset रे, यो भने के? Profit on sale of fixed asset. हाम्रो फिक्स्ड एसेटलाई चाहिँ कुनै पनि फिक्स्ड एसेट, मेसिनरी पनि के हो त? फिक्स्ड एसेट हो कि होइन? सपोज कुनै मेसिनरी अब 10 वर्ष पुरानो भइसक्यो, अब यसलाई हामीले बेचिदिउँ भनेर बेच्यौँ अरे, त्यसको डेप्रिसिएटेड भ्यालु चाहिँ, डेप्रिसिएसन त हुन्छ मेसिनरीको, डेप्रिसिएसन पछिको हामीलाई लागेको भ्यालु चाहिँ त्यसलाई त्यसको एक्चुअल मूल्य चाहिँ 30,000 जति हो, ल त्यसलाई 30,000 जतिमा बेच्दा ठिक्क हुन्छ भन्ने लागेको थियो अरे हामीलाई होइन, तर हामीले 40,000मा बेच्यौँ भने अब हाम्रो लागि के भयो त? त्यो प्रफिट भयो कि भएन? त्यस्तो केसेसमा चाहिँ यही भयो कि profit on sale of fixed asset भएन, त्यही हो, बुझ्यो? त्यो चाहिँ के भयो त? आम्दानी भएन त, प्रफिट भयो। अनि loss on sale of fixed asset भने घाटा।
माइनस।
ग्रस प्रफिट भने अब ग्रस प्रफिट सबभन्दा माथि लेख्नुपर्ने चिज हो है यो। ग्रस प्रफिट भन्ने बित्तिकै प्रफिट एन्ड, मैले पहिला पनि कन्सेप्ट बुझाउँदाखेरि के गरेको थिएँ त, प्रफिट एन्ड लस एकाउन्टको केसमा हामीले ग्रस प्रफिटलाई कहाँ लेख्छौँ? क्रेडिटमा कि डेबिटमा? के होला सोच त?
डेबिटमा।
होइन, क्रेडिट साइडमा इन्ट्री गर्थ्यौँ नि। तिम्रो ट्रेडिङ एकाउन्टको केसमा, हामीले ट्रेडिङ एकाउन्टको केसमा चाहिँ अब त्यो सबै इन्फर्मेसनहरू भरेपछि टु के गर्थ्यौँ त, टु नेट प्रफिट भनेर, ए टु ग्रस प्रफिट भनेर डेबिट साइडमा इन्ट्री गरिन्थ्यो। तर यो डेबिट साइडको इन्ट्रीलाई चाहिँ अनि हामीले पछि प्रफिट एन्ड लस एकाउन्टमा ल्याउँदाखेरि के गर्नु पऱ्यो? क्रेडिट साइडमा इन्ट्री गर्नु पऱ्यो, बुझ्यो? क्रेडिट साइडमा चाहिँ हुन्छ। अनि क्रेडिट साइडै भनेको के हो त? हाम्रो प्रफिट र इन्कमको साइड हो कि होइन? डेबिट साइड भनेको के हो त? एक्सपेन्सेसको साइड हो नि त। भनेपछि डेबिट साइडमा राख्न पाइयो त? पाइएन। तर ग्रस प्रफिटको केसमा हामीले क्रेडिट साइडमा लेख्नु पर्यो। तर हाम्रो ग्रस प्रफिट लेखिसकेपछि अब यो इन्ट्री सिन्ट्री सबै गरियो होइन, सबैको भ्यालुहरू राखियो, एक्सपेन्सेस पनि गरियो, तर नेट प्रफिट लेख्दाखेरि चाहिँ केमा लेख्नुपर्छ त? डेबिट साइडमा इन्ट्री गर्नुपर्छ, बुझ्यो? ग्रस चाहिँ क्रेडिट साइडमा माथि, यो त यतै दिएको इन्फर्मेसन चाहिँ, अथवा यस्तो बुझ न, ग्रस प्रफिट यतै दिएको हुन्छ है, क्वेसनमै दिएको हुन्छ, त्यो चाहिँ कहाँ इन्ट्री गर्नु पऱ्यो? क्रेडिट साइडमा इन्ट्री गर्नु पऱ्यो। अनि अघि नै मैले पनि बुझाएको थिएँ नि भर्खर, डेबिट साइडको टोटल भने एक्सपेन्सेस, क्रेडिट साइडको टोटल भने के? इन्कम र प्रफिट होइन। यो इन्कम र प्रफिट भन्दा एक्सपेन्सेस कम भयो भने के गर्नु पऱ्यो त? अनि net profit to net profit भनेर अनि फेरि डेबिट साइडमा इन्ट्री गर्नु पऱ्यो नि त, त्यो गर्नुपर्छ नि त। अब एकछिनमा क्वेसन गर्दै गर्दा पनि थाहा भइहाल्छ।
भनेपछि यो ग्रस प्रफिट कहाँ इन्ट्री गर्नु पर्दो रहेछ त? खर्चमा इन्ट्री गर्नुपर्छ है, क्रेडिट साइडमा इन्ट्री गर्नुपर्छ भन्ने बुझ यसलाई। इस्टाब्लिसमेन्ट एक खर्च भन्नु आएछ, क्रेडिट साइडमा त हाम्रो त इन्कम र प्रफिटै छ। इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेको के हुन्छ त?
खर्च।
खर्चै भयो, एक्सपेन्सेसै भनिसकेपछि जे नै टाइटल थियो खर्चै हो है। स्यालेरी भनेको के?
आम्दानी।
खर्च, स्यालेरी पे गरेको कि स्यालेरी, बुझ्यो?
स्यालेरी। पे।
स्यालेरी मात्रै टाइटल दियो भने स्यालेरी पे भनेर बुझ्नु पऱ्यो।
त्यो रिसिप्ट भनेपछि प्लस हुन्छ।
स्यालेरी रिसिप्ट भनेको भयो plus. Provision for bad debts भनेपछि के भयो त? ब्याड डेप्टको लागि हामीले छुट्टाएको त्यही पैसा एक सर्टेन मान्छेले ल 4,500 जति अब यो वर्षमा छुट्याइदिउँ भनेर छुट्याएको जस्तो कि कति मान्छेले पैसा नतिर्लान् भाग्लान् भन्ने हिसाबले पहिल्यै छुट्याइदिएको कि, त्यो पनि के गर्नु पऱ्यो?
Minus
माइनस। इन्सुरेन्स प्रिमियम भनेको के हो? प्लस कि माइनस? इन्सुरेन्स प्रिमियम भनेको छ नि। इन्सुरेन्स हामीले विभिन्न इन्सुरेन्सहरू गरे हुन्छ नि त कम्पनीहरूको, फ्याक्ट्रीको केसमा त अब मेसिनकै इन्सुरेन्स गरे हुन्छ, तिनीहरूकोमा तिरेको हामीले पैसा के तिरेको प्रिमियमहरू के हुन्छ त? खर्च होइन त, माइनस। इन्ट्रेस्ट भनेको के?
minus
minus. Interest receipt भनेको भए प्लस गर्नु पर्थ्यो, इन्ट्रेस्ट मात्र भन्दाखेरि खर्च नै हिसाबले लेख्यो भन्ने बुझ्नु पऱ्यो है। रेन्ट भनेको के?
minus.
Minus. Rent receipt भन्दाखेरि प्लस गर्नु पर्थ्यो। च्यारिटी एन्ड डोनेसन पनि माइनस। एडमिनिस्ट्रेटिभ एक्सपेन्स, एक्सपेन्सै भनेको छ, यो पनि अब प्रशासनिक खर्च कि अब एडमिनिस्ट्रेसनहरू चलाउँदाखेरि अब कर्मचारीलाई दिँदाखेरिको खर्च अथवा एडमिनिस्ट्रेसन चलाउने खर्च, त्यो के भयो त? माइनसै हुने भयो। जेनरल एक्सपेन्स पनि के हो त? नामै एक्सपेन्स छ, एक्सपेन्स जे नै लेखोस् अगाडि त्यो सबै खर्च भन्ने बुझ। यति छुट्टै सकेपछि अब यता इन्ट्री गर्ने त हो नि, केही बाँकी छ र काम? ल सबै लेख्नु झ्यामझुम्दै लेख्न थालौँ है त। ल पहिला लेफ्ट साइडबाट इन्ट्री स्टार्ट गरौँ, डिस्काउन्ट अलाउडको इन्ट्री गरौँ पहिला। Legal charges, sample distribution, sales tax, यो सबै इन्ट्री गर्दा हुन्छ नि त। टु के भन्नु पऱ्यो अब इन्ट्री गर्दाखेरि? डेबिट साइडमा इन्ट्री गर्दाखेरि टु लेख्नु पऱ्यो, क्रेडिट साइडमा इन्ट्री गर्दाखेरि के लेख्नुपर्छ?
By.
By लेख्नुपर्छ। यो क्रेडिट साइडमा सबभन्दा फास्ट सुरुमा इन्ट्री गर्नुपर्ने के भनेको थिएँ भर्खर मैले? ग्रस प्रफिट हो कि होइन? सो बाई ग्रस प्रफिट के लेख्नु पऱ्यो? बिडी लेख्नु पऱ्यो। By gross profit BD हो, बिडी नै हो।
BD.
बाई ग्रस प्रफिट बिडी कति लेख्नु पऱ्यो त? कतिको ग्रस प्रफिट छ? 2,75,000, 2,75,000 हो। अब त्यसपछि ल पहिला यही क्रेडिट साइडकै इन्ट्री गरौँ न त। पहिला हाम्रो आम्दानी प्लस प्लस कम छ नि त, एउटा प्लस कहाँ कहाँ छ अब इन्ट्री यता हेरौँ है त, प्लसै फेरि यता छुट्याउनु गाह्रो होला। यो एउटा प्लस भयो, अरू कहाँ छ? यता तल छ छैन, यहाँ एउटा प्लस छ, अनि यता एउटा प्लस छ, अनि यता एउटा प्लस छ, त्यो बाहेक छ त अरू प्लस छैन।
छैन, फर्स्टमा छ।
भनेपछि miscellaneous income, rent receive, discount receive र miscellaneous income, rent receive, discount received अनि profit on sale of fixed asset, त्यति मात्र हो।
Discount receipt.
Okay, provision for bad डेप्टलाई मैले माइनसमा गराएको थिएँ है, प्लसमै हुन्छ है प्रोभिजन फर ब्याड डेप्ट पनि। ब्याड डेप्टको लागि हामीले जुन प्रोभिजन छुट्टा हुन्छ त्यो पनि प्लसमै इन्ट्री गर्नु पर्दो रहेछ। यो पनि अब एक्सपेन्सै त होइन नि त, प्रोभिजन छुट्टाएको पैसा मात्र हो नि त। प्रोभिजन फर ब्याड डेप्ट भन्ने बित्तिकै मैले अघि नै एक्सपेन्सको हिसाबले माइनस गरेँ, त्यो होइन है। प्रोभिजन फर ब्याड डेप्ट भनेर त नि हामीले के गरेको हुन्छ त, प्रोभिजन छुट्टाएको पैसा मात्र कि खर्च नै त भइसकेको छैन नि। यो प्रोफिट एन्ड लस एकाउन्टको केसमा त माइनस गर्ने होइन त, खर्च मात्र हो नि त, खर्च हो त होइन। भनेपछि प्रोभिजन फर ब्याड डेप्ट हुने नै भयो, profit on sale of fixed account हुने नै भयो, त्यसपछि यो पनि भयो, त्यसपछि डिस्काउन्ट रिसिप्ट पनि इन्ट्री हुने नै भयो। त्यो बाहेक मिसलेनियस इन्कम र रेन्ट रिसिप्ट कतिवटा टोटल त? एउटा, दुईवटा, 3, 4, 5। त्यसपछि अनि यो ग्रस प्रफिट पनि केसमा इन्ट्री गर्नु पऱ्यो, क्रेडिट साइडमा इन्ट्री गर्नुपर्छ है पर्दैन। त्यो बाहेक अरू केही पनि इन्ट्री परेन है। अब अरू सबै चाहिँ केसमा इन्ट्री गर्नु पऱ्यो त, यो डेबिट साइडमा इन्ट्री गर्दै जानु पऱ्यो, बुझ्यो? ल बाई ग्रस प्रफिट कति छ? 2,75,000। त्यसपछि अब अरू इन्ट्री पनि कसरी गर्नु पऱ्यो? बाई के भन्नु पऱ्यो? अब अरू के छ? बाई प्लसमा इन्ट्री गर्नु पऱ्यो, बाई discount receipt भनौँ ल यसलाई, बाई डिस्काउन्ट।
Discount receipt. Receipt.
अनि अर्को के छ बाईमा लेख्नु पर्ने? पहिला बाईको काम सकिहालौँ, यो पार्टिकुलर्स भर्दै जाउँ त। By profit on sale of fixed asset, त्यो पनि के भन्नु पऱ्यो? By profit on,
Sales of fixed asset.
अर्को के छ बाईमा? यो भयो, यो भयो, यो भयो, Provision for bad डेप्ट, यो पनि केसमा जाँदो रहेछ क्रेडिटमा।
Provision for bad debt.
अर्को के छ? यो पनि भयो। अब Miscellaneous income र रेन्ट रिसिप्ट हो नि त, By income by rent receipt सक्यो, क्रेडिट गर्छ काम।
Miscellaneous income. By rent receipt.
के के छ त अब? Discount receipt, profit on sale of fixed asset के के छ? के भयो सबै ब्याक भइदियो त।
ल डिस्काउन्ट रिसिप्ट कति छ? 1000, profit on sale of fixed asset 1700, 1000, 1700 र 4500 हो नि त। 1000, 1700 र 4500, प्रोभिजन फर ब्याड डेप्ट 4500 नै छ। त्यसपछि 4000 र 4500 इन्ट्री गर्दै पुगिहाल्यो।
4000।
भयो, माइनस प्लसको काम सकियो। अब यो कति हुन जाँदो रहेछ त अन्दाजी निकालौँ है त। निकाल्दाखेरि कति हुन्छ त? 275, 1000, 1700, 4500, 4000, 4500, 275,000 plus 1000 plus 1700 plus 4500 plus 4000 plus 4500, 290,700 हुँदो रहेछ त। अब अहिलेलाई सिधै फेरि तल लेख्ने होइन है, अहिलेलाई चाहिँ हामीले कति हुँदो रहेछ यसो रफमा साइडमा कतै लेखेर राख्नुपर्छ, बुझ्यो नि? सिधै तल टोटलमा राख्नु हुँदैन है। अहिले चाहिँ यति भयो यसमा टोटल भन्ने बुझौँ अहिले है। 2,90,700 रहेछ। अब डेबिट साइडमा चाहिँ अब के गर्नु पर्यो? माइनस गर्नुपर्ने सबै चिज राख्नुपर्छ है पर्दैन त। अब टु लेख्नुपर्छ है त्यसमा चाहिँ डेबिट साइडमा इन्ट्री गर्दाखेरि भनेपछि के के रहेछ? Discount allowed, legal charges, sample distribution, sales tax भनेपछि टु डिस्काउन्ट अलाउड, अर्को के? टु लिगल चार्जेस, अरू के के? टु, ल किताबै हेर त तिमी, यहाँ छ, त्यहाँ छ। To legal charges, to sample distribution, to sales tax,
To repairs,
to sales tax सबै माइनस गर्नुपर्ने जे जे लेखाएको थियौँ नि माथि त्यही चिज इन्ट्री गर्दै जाने।
to repairs, repair,
to rebates, repairs, repairs भने खर्चै भयो, त्यसैले त्यसलाई पनि माइनस गरौँ। अर्को
to entertainment expenses,
entertainment expenses, ल अनि अर्को
director fees,
to director fees, अनि अर्को
to trade expenses,
to trade expenses,
to sales commission,
to sales commission,
advertisement,
to advertisement, सबैलाई टु लेख्नु पऱ्यो है, कुनैलाई पनि छुटाउनु चाहिँ हुँदैन।
carriage outward,
कहाँ भयो एडभर्टाइजमेन्ट? यहाँसम्म भयो। Carriage outward, depreciation on plant, अनि
printing and stationery,
to depreciation on plant, to printing
and stationery,
and stationery, यो सबै खर्च रहेछ, सबै खर्चलाई यता इन्क्लुड गरिदिने। टु अर्को के छ अनि माथि अब travelling expenses, export duty, ल सबै अब यो अहिलेलाई सबै भाषा नलेखौँ।
travelling expenses,
ल टु ट्राभलिङ एक्सपेन्सेस, टु अर्को के छ? एक्सपोर्ट ड्युटी, टु अर्को के छ भन त?
loss on sale of fixed asset,
ल loss on sale of fixed asset, to अर्को के?
gross and establishment expenses,
To establishment expenses, अर्को टु के?
salary, insurance premium,
to salary, अर्को to salary, to insurance premium, अनि इन्ट्रेस्ट रेन्ट होइन, कतिवटा छ होला भन्दै जाऊ त।
charity donation,
To salary, to interest premium, to interest rent, to के?
charity and donation,
Charity and donation, to administration expense, अनि अर्को के?
administration, general expenses.
General expense, त्यति मात्र। ल अब त्यो टोटल कति हुन गयो त्यो निकालौँ है त। अब के भयो? ल यो लेखिरहन्न है, किन यो भिडियो लमाउनु मात्र, तिमीलाई पनि के बोर मात्र हुन्छ भनेर लेखेर मात्र त। ल अब डिस्काउन्ट अलाउड कति हुन गयो यो सबै इन्ट्री गर्दै जानु पऱ्यो। डिस्काउन्ट अलाउड कति थियो त?
4000।
अब सबै यो लेखिसकेपछि पार्टिकुलर्स लेखिसकेपछि अनि सिधै अनि यो कण्ठ sir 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 लेख्दा ठिक हुन्छ कि, त्यही हिसाबले चाहिँ मैले त्यही भएर अनि पार्टिकुलर्सको पहिला कलम भरेँ नि, त्यो गरेर नै गर्न ठिक। फेरि सपोज तिमीले यताबाट चाहिँ लेखेको छौ पार्टिकुलर्स, फेरि इन्ट्री चाहिँ यता पैसाको इन्ट्री चाहिँ यहाँबाट गर्दै गयो भने त फेरि डुब्यो हो कि होइन, इन्ट्री नै गलत हुन्छ। तर यहाँबाट गऱ्यो भने चाहिँ ल जस्तै यति पुरै पार्ट इन्ट्री गर्नुपर्छ है पर्दैन। अब घोक्ने के 4000, 2000, 2500, 3000, अनि यता पनि त्यही गर्दै जाने, 4000 कति 2000, 2500, 3000, यसरी इन्ट्री गर्दै जाने है। यो इन्ट्री गर्दै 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 यो कति कति जे जे छ त्यो सबै इन्फर्मेसनहरूलाई इन्ट्री गर्दै गएपछि अनि लास्टमा कति हुन आउँदो रहेछ त्यो भन त।
हाम्रो मिसलेनियस पनि माइनसै होइन कि प्लस हो?
मिसेलेनियस के छ? मिसेलेनियस इन्कम, इन्कम त कहाँ माइनस हुन्छ, प्लस हुन्छ नि। पख 4000 प्लस 2000 प्लस 2500 प्लस 3000 प्लस 4000 प्लस 500 केसम्म गर्यो त्यो त? 500 यो 3000 नै जोड्यो है तिमीले, त्यसो भए
डाइरेक्टर फिजसम्म गरेँ।
4000 र 3000 जोड्यौ तिमीले।
पख फेरि भएको छ है त। 4000 प्लस 2000 प्लस अर्को के छ 2500 प्लस अर्को के 3000 प्लस 4000, 3000 प्लस 4000 प्लस 500। अनि मिसलेनियस इन्कम त यो त इन्कम भयो। डाइरेक्टर फिस 3000 प्लस अर्को के छ
ट्रेड एक्सपेन्सेस,
त्यो पनि 2750 प्लस रेन्ट रिसिप्टलाई plus हुन्छ त्यो हुँदैन।
sales commission, sales commission 4500,
अनि ब्याड डेप्ट रिटर्न अफ पनि प्लस गर्नु पऱ्यो 1500। ए पख ब्याड डेप्ट रिटर्न अफ त हामीले पक्ने भर्खर माइनस ए क्रेडिट साइडमा गराएको थियौँ नि होइन, यो प्लसै गराएको थियौँ।
त्यो त
भनेपछि सेल्स कमिसनलाई इन्ट्री गर्नु पऱ्यो। पख ब्याड डेप्ट रिटर्न अफ यता नि इन्ट्री गराएको थिएँ थिएन, ए रिटर्न अफलाई होइन माइनसै गर्नु पऱ्यो नि, कहाँ प्लस हुन्छ। हामीले अघि नै यो क्रेडिट साइडमा इन्ट्री गराएको थियौँ। ब्याड डेप्ट रिटर्न अफ भने के त, ब्याड डेप्ट के गरेको त लेखेको के ब्याड डेप्ट हो नि त। ब्याड डेप्ट भने के हुन्छ त, क्रेडिट साइडमा हुन्छ कि डेबिट साइडमा? डेबिट साइडमा इन्ट्री हुँदैन त, खर्च हो नि त। ब्याड डेप्ट रिकभर्ड भन्दाखेरि चाहिँ क्रेडिट साइडमा हुन्छ है। प्लस 1500 प्लस यो सबै गर्दाखेरि चाहिँ 1500 प्लस अर्को कति छ 4500 सेल्स कमिसन प्लस अर्को कति 3250 प्लस 1250 प्लस 1250 केसको
4500, 3250, 1250, 4000, क्यारिज आउटवर्ड,
सेल्स कमिसन 1250 प्लस 4000
डिप्रिसिएसन अन प्लान्टको 1100,
प्लस 100। यतिको काम सक्यो होइन। यता प्लस गर्नुपर्ने जे जे छ त्यो सबै सकियो। त्यसपछि अर्को के छ एक्सपेन्सेसमा 3000
एक्सपोर्ट ड्युटी
एक्सपोर्ट ड्युटी, त्योभन्दा पनि अगाडि ट्राभलिङ एक्सपेन्सेस छ त 3000 प्लस
5000,
5000 प्लस यो सबै इन्फर्मेसन भर्दै जानु पऱ्यो है उसमा चाहिँ।
1500,
अब मैले पो यता अल्छी गरेर तर किन भर्नु कि, अब त्यो टाइम वेस्ट मात्र त हो नि त्यो, अब त्यो सबै थाहा छँदैछ। 5000 प्लस के हो अर्को 1500
1500 प्लस 1500
प्लस 1500 के को 1500
प्लस इस्टाब्लिसमेन्ट एक्सपेन्सेसको
इस्टाब्लिसमेन्ट एक्सपेन्स अनि स्यालेरीको 45,000
45,000, इन्सुरेन्स प्रिमियम 4500,
45,000। अब यो सबै प्लस गर्दै गर्दाखेरि चाहिँ अब क्यालकुलेटरमा नि एउटा कालो यस्तो लाइन चाहिँ अब यस्तो हुन जान्छ है, त्यो चाहिँ अब योभन्दा अट्दैन भन्ने हिसाबले देखाउँछ। अब त्यो केसमा चाहिँ यहाँ कहाँसम्मको प्लस गरिएको छ त्यति चाहिँ टोटल निकालौँ। 45,000 कति हुँदो रहेछ त 93,350 हुँदो रहेछ होइन त। अब 93,350 ल यतै नै लेखौँ 93,350। अब प्लस कति गर्दै जाउँ त, बाँकी एक्सपेन्सेसहरू इन्क्लुड गर्दै जाउँ। प्लस कति एन्सर प्लस 45,000 हो त।
45,000,
अब स्यालेरी इन्क्लुड गरिसकेँ मैले, त्यही इन्क्लुड गरेर 93 plus 4500 plus 2250 plus 15,000
त्यो 4500, 2250, 15,000 plus 5,000 plus 2,000 plus 2,200
5,000 plus 2,000 plus 2,200। यो सबै गर्दाखेरि कति हुँदो रहेछ त 1,15,300 हुँदो रहेछ है त। भनेपछि यहाँ कति आयो त 1,15,300 हो। यता कति आएको थियो, माथि कति आएको थियो त 2,70,900 2,90,700 आएको थियो होइन। यता चाहिँ कति आयो त 1,15,300 आयो कि आएन? त्यो आयो भनेपछि त्यो अब सिधै यता चाहिँ लेख्नु हुँदैन, यता फेरि यता बिचमा लेखेको होला नि, यो बिचमा लेख्ने होइन, यो चाहिँ अहिलेलाई मैले बुझाउनलाई मात्र लेखेको। त्यो टोटल निकाल्ने के, क्रेडिट साइडको पनि टोटल निकाल, त्यसपछि डेबिट साइडको पनि टोटल निकाल। त्यो निकालेपछि के थाहा हुन्छ त, यता डेबिट साइड ठुलो छ कि क्रेडिट साइड ठुलो छ त? डेबिट साइड यो डिआर साइड ठुलो कि क्रेडिट साइड ठुलो?
debit credit
credit side ठुलो छैन, यता हेर 2,90,700 छ, यता 1,15,000 भनेपछि क्रेडिट साइड ठुलो छ भन्ने बित्तिकै के बुझियो त? क्रेडिट साइड भनेर त के को हो त? प्रफिट एन्ड इन्कमहरूको साइड हो नि त। डेबिट साइड भनेको के हो त? हाम्रो एक्सपेन्सेसको साइड। भनेपछि हामीलाई आएको हाम्रो खर्चहरू, हाम्रो प्रफिटहरू चाहिँ हाम्रो खर्चभन्दा ठुलो छ भनेपछि त हामीलाई टोटल प्रफिट हुन्छ नि त, नेट प्रफिट हुँदैन त, नेट प्रफिट हुने रहेछ नि त। भनेपछि त्यो नेट प्रफिट चाहिँ अब कता इन्ट्री गर्नु पर्यो त?
डेबिटमा
डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। अब किन इन्ट्री गर्नुपर्छ त, किन क्रेडिटमा नगर्ने त? जस्तै नेट प्रफिट कति हुन्छ त? ल 2,90,700 माइनस कति हुनु पर्यो? 1,15,300 हो नि त। 2,90,700 माइनस 1,15,300 भनेपछि कति हुन्छ त? 1,75,400। त्यही छ 66,400। कहीँ मिस्टेक भएको छ है इन्ट्रीमा, कि कुनै न कुनै भ्यालु छुटेको छ। 1,66,400 हुनुपर्ने। ल यो अब इन्ट्रीमा काहीँ न काहीँ अब प्लस माइनसमा मिस्टेक भयो, त्यो खासै फरक पर्दैन। हामीले प्लस गर्नुपर्ने साइड करेक्टै लेखेका छौँ, माइनस गर्नुपर्ने चिजहरू करेक्टै राखेका छौँ कि छैनौँ। अब त्यो कहाँ मिस्टेक भएको छ त्यो यतै यस्तो यसरी गरेको भएर मात्र मिस्टेक देखियो है, त्यो मिस्टेक पनि हुँदैन।
ल यसलाई 1,75,400 हो अरे। त्यो हो भने अब त्यो हामीले इन्ट्री गर्दाखेरि चाहिँ कहाँ इन्ट्री गर्नुपर्छ त? यहाँ इन्ट्री गऱ्यो भने के हुन्छ त? ल जस्तै यहाँ 2,90,700 यता यतिमै टोटल भइसकेको छ, त्यसमा पनि फेरि बाई ल नेट प्रफिट भनेर 1,75,400 गर्ने बित्तिकै त यता भ्यालु अर्कै आउँछ नि, बढी भ्यालु आउँछ आउँदैन। अनि यता केही गरेको छैन, यता त अनि 1,15,000 हुन्छ भनेपछि टोटल यताको र यताको फरक हुन्छ कि हुँदैन? अनि डेबिट र क्रेडिट फरक हुन पाउँछ त? पाउँदैन। भनेपछि त्यही भएर चाहिँ अनि हामीले ग्रस प्रफिटलाई चाहिँ कहाँ इन्ट्री, बाई नेट प्रफिटलाई चाहिँ कहाँ इन्ट्री गर्दो रहेछौँ त? यो डेबिट साइडमा इन्ट्री गर्दो रहेछौँ क्या, बुझ्यो नि? अब ल के गर्नु पर्दो रहेछ त? 1,15,300 भएर रहेछ होइन यता। भनेपछि अब इन्ट्री गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि ल अब यता के छ त? यहाँ बाई लेखेर बाई ग्रस प्रफिट चाहिँ हामीले यता नै इन्ट्री गरेका थियौँ सुरुको पार्टको गिभनै हो नि त त्यो त। तर बाई नेट प्रफिट भनेर यता इन्ट्री गर्नु हुँदैन कि क्रेडिट साइडमा इन्ट्री गर्नु हुँदैन त, कहाँ इन्ट्री गर्नु पर्दो रहेछ? डेबिट साइडमा बाई नेट प्रफिट भन्नु पर्यो। अनि कतिको डिफ्रेन्स छ त? 2,90,700 माइनस 1,15,300 कतिको डिफ्रेन्स हुँदो रहेछ त? 1,75,400 हुँदो रहेछ कि रहँदैन त? त्यो भनेको के भन्नु पर्यो त? टु नेट प्रफिट भन्नु पर्यो, 1,75,400 गर्नु पर्यो। अब त्यो गर्ने बित्तिकै 1,75,400 प्लस यहाँ माथिको टोटल एक्सपेन्स कति भएको थियो त? 1,15,300। यो टोटल गर्ने बित्तिकै यताको यसको टोटल कति आउँदो रहेछ त? 2,90,300 हुन्छ। अनि यसको पनि अब यता केही पनि अरू इनपुट गरेकै छैन, यसको पनि टोटल कति हुन्छ त? अब त्यो गरेपछि के भयो त? डेबिट साइड र क्रेडिट साइड इक्वल भयो कि भएन? अनि बल्ल चाहिँ यसरी यो सकियो क्या, बुझ्यो नि? यो सबै इन्फर्मेसनहरू भर्ने है। अब यहाँ चाहिँ अब मैले अल्छी गरेर भरिनँ, अनि त्यसपछि कुनै न कुनै चिज छुट्यो हाम्रो इन्फर्मेसन हाल्दाखेरि, त्यही भएर अलिकति यताको ब्यालेन्स चाहिँ अलिकति फरक आयो है। तर अरू लेख्ने पर्ने माइनस र प्लस गर्नुपर्ने चिज चाहिँ त्यही नै हो है, केही कन्फ्युजै हुनु पर्दैन है। अब कुनैमा 2000 2500मा, कुनैमा 2500को सट्टामा 25,000 इन्ट्रीहरू भएको हुनसक्छ कि अब क्यालकुलेटरमा, त्यही मात्र फरक हो। तर त्यही हो, डेबिट साइडमा इन्ट्री के गर्ने, क्रेडिट साइडमा इन्ट्री के गर्ने त्यो बुझ्नु पर्यो। अनि एउटा बुझ्नुपर्ने अर्को पोइन्ट भनेको चाहिँ यही ग्रस प्रफिट इन्ट्री यता गऱ्यो भने नेट प्रफिटको इन्ट्री चाहिँ कहाँ गर्नु पर्दो रहेछ? डेबिट साइडमा गर्नु पर्दो रहेछ। किन गरेको त? किनकि यता गऱ्यो भने त फेरि झन् भ्यालु बढ्यो नि त, यत्तिकै बढी छ झन् भ्यालु बढ्यो कि बढेन? त्यही भएको भएर यता त कम छ नि त, अनि त्यसमै चाहिँ टु नेट प्रफिट गरेर चाहिँ के इन्ट्री यता इन्ट्री गरेपछि बल्ल त्यही माथिको भ्यालुसँग मिल्न जान्छ, त्यही भएर चाहिँ हामीले यता इन्ट्री गरेको है। त्यसैले डेबिट साइडमा इन्ट्री गर्नुको रिजन चाहिँ त्यो हो। सपोज अब हाम्रो केसमा चाहिँ यताको डेबिट भन्दा पनि क्रेडिटको भ्यालु चाहिँ कम रहेछ भने चाहिँ के गर्नुपर्छ त? फेरि क्रेडिटमा इनपुट भ्यालु हाल्नुपर्छ कि पर्दैन त? बुझ्यो? क्रेडिटको भ्यालु भनेको के हो त? यो त इन्कम साइड भन्दा इन्कम साइड चाहिँ हाम्रो यो डेबिट साइड भनेको के हो त? एक्सपेन्सेस साइड हो नि। हाम्रो खर्चको साइड चाहिँ इन्कम साइडभन्दा बढी भयो भने त के हुन्छ? लस हुन्छ कि हुँदैन? त्यसैले त्यो केसमा चाहिँ अब यसरी सपोज लस भएको रहेछ भने चाहिँ सपोज इन्कमको साइड चाहिँ के रहेछ त? एक्सपेन्सेसभन्दा कम रहेछ के। सपोज यता 1 लाख थियो अरे इन्कम चाहिँ, एक्सपेन्सेस कति भयो त? 1,30,000 भयो भने चाहिँ त्यो गर्दाखेरि चाहिँ केसमा कहाँ त्यो फेरि लस चाहिँ कहाँ इन्ट्री गर्नुपर्छ त? यहाँ गर्नुपर्छ कि पर्दैन? बुझ्यो? त्यसैले लस भएको केसमा चाहिँ के गर्नु पर्यो त? फेरि यता बाई नेट लस भन्नु पर्यो। सपोज यो 1 लाख र 1,30,000 भनौँ, अब यो 1,30,000सँग इक्वल गर्नलाई यता कति राख्नु पर्यो त? बाई नेट लस 30,000 इनपुट गर्नुपर्छ कि पर्दैन? किनकि टोटल हाम्रो इन्कम त 1 लाख त छँदैछ, भनेपछि बाई नेट लस 30,000 गरेर टोटल कति हुन जान्छ त? 1,30,000 यता निकाल्ने, यसको पनि टोटल कति निकाल्ने? 1,30,000। बुझ्यो? लस भएको केसमा चाहिँ कहाँ हुँदो रहेछ त इन्ट्री? त्यसो भए क्रेडिट साइडमा। प्रफिट भएको केसमा चाहिँ यो टु नेट प्रफिटको केसमा चाहिँ हाम्रो इन्ट्री कहाँ भएको हो? डेबिट साइडमा। बुझ्यो कि बुझेन? अब यही इन्फर्मेसन चाहिँ अनि हामीले पछि ब्यालेन्स सिटमा युज गर्छौँ है। यही यो नेट प्रफिट हो कि नेट लस हो त्यो भ्यालु चाहिँ ब्यालेन्स सिटमा राख्छौँ, अरू माथिको केही पनि धेरै चाहिँदैन। बुझ्यो नि? अलिकति कन्फ्युजिङ छ, अब क्वेसनहरू बिस्तारै गर्दै गएपछि आउँछ है। यो चाहिँ अहिलेलाई चाहिँ सबैभन्दा बेसिक कुरो चाहिँ के बुझ भन्दाखेरि ल एकचोटि एकदमै सर्ट फर्ममा भन्ने हो भने बाई ग्रस प्रफिटको इन्ट्री कहाँ हुन्छ? बाई ग्रस भन्ने बित्तिकै ग्रस प्रफिट छ भने चाहिँ त्यसमा क्रेडिटमा इन्ट्री गरिदिनु पर्यो। अब इन्फर्मेसन त्यो पार्टिकुलर्समै दिएकै हुन्छ है। अनि त्यो बाहेक अनि डेबिट साइडमा अरू के के इन्ट्री गर्नुपर्छ? खर्चहरूको सबै इन्ट्री डेबिट साइडमा, प्रफिटहरूको सबै इन्ट्री क्रेडिट साइडमा इन्ट्री गरिदिने। अनि अब प्रफिटै भइरहेको रहेछ भन्ने कुरो थाहा पाइयो भने चाहिँ प्रफिट कसरी थाहा हुन्छ त? क्रेडिट चाहिँ डेबिटभन्दा ठुलो हुनु पऱ्यो नि त। यो साइड चाहिँ यो साइडभन्दा चाहिँ के हुनु पऱ्यो त? ठुलो हुनु पऱ्यो। यो साइड ठुलो रहेछ भने चाहिँ प्रफिट रहेछ भन्ने बुझ्नु पऱ्यो र त्यो प्रफिटको केसमा चाहिँ अनि टु नेट प्रफिट भनेर चाहिँ कहाँ इन्ट्री गर्नु पऱ्यो? डेबिट साइडमा।
जुन साइड सानो छ त्यो साइडमा इनपुट गर्नु पर्यो। अनि सपोज यो साइड क्रेडिट साइड चाहिँ डेबिट साइडभन्दा चाहिँ सानो रहेछ अरे, सपोज यो साइड सानो रहेछ भने कहाँ इनपुट गर्नुपर्छ त? त्यो के केस रहेछ त? लसको केस रहेछ कि रहेनछ त? डेबिट साइड भने के हो त? एक्सपेन्सेसको साइड हो। क्रेडिट साइड भने के त? प्रफिटको साइड। भनेपछि प्रफिट साइडभन्दा एक्सपेन्सेस खर्च बढी छ भने के हो त? लस रहेछ। अनि नेट लसको केस रहेछ भने चाहिँ के गर्नु पर्यो? बाई नेट लस भन्नु पर्यो र क्रेडिट साइडमा इनपुट गर्नु पर्यो। त्यति चाहिँ बुझ। अब यो केसमा त अब प्रफिटै भयो, त्यसैले टु नेट प्रफिट भनेर यता इनपुट गरियो, बुझ्यो? एउटा क्वेसन गर्नुपर्छ, त्यसपछि आउँछ है त। यो पनि त्यस्तो गाह्रो छैन, छुट्याउन जान्नुपर्छ कि यो कुन चाहिँ लस हो कुन चाहिँ प्रफिट हो भन्ने कुरा, अथवा कुन चाहिँ एक्सपेन्सेस हो कुन चाहिँ इन्कम हो भन्ने कुरो चाहिँ त्यो गर्ने बित्तिकै लेख्न सकि नै हालिन्छ। अब सपोज बाई ग्रस प्रफिटको सट्टामा बाई ग्रस लस भनेको भए के हुन्थ्यो त? त्यो चाहिँ फेरि यता इनपुट गर्नु पर्थ्यो डेबिट, ठ्याक्कै उल्टो भन्ने बुझ न। ग्रस प्रफिट भएर हामीले क्रेडिटमा इनपुट गऱ्यौँ, लस भएको भए कहाँ इनपुट गर्नु पर्थ्यो? डेबिट साइडमा इनपुट गर्नु पर्थ्यो। पार्टिकुलर्समै लस दिएको भए चाहिँ के त्यस्तो नर्मल्ली सोध्दैन तिमीहरूको केसमा, त्यसैले बाई ग्रस प्रफिटको केसमा सिधै क्रेडिटमा इनपुट गर्ने भन्ने बुझ न है। ल यो क्वेसनहरू गरौँ अरू।